कार्यक्रम रे भनेर चाहिँ हामीले सुनेको थियौँ, तर कहाँ के गर्ने हामी उहाँहरूसँग त्यति खासै टच पनि छैन, हाम्रो त्यो फुर्सद पनि छैन होइन। हाम्रो चाहिँ यो घाइतेहरूको चाहिँ कतिपय कुराहरू चाहिँ मागहरू पुरा नभएको हिसाबले आजसम्म एउटा आन्दोलनसम्म घोषणा हुन नसकेको कारण, जनआन्दोलनसम्म घोषणा गर्न नसकेको कारणले गर्दाखेरि हामी घाइतेहरूले चाहिँ आक्रोशित भएर एउटा सरकारलाई चाहिँ यहाँबाट हामीले चेतावनी स्वरूप एउटा दिएको हो। तर त्यस्तो एमालेलाई रोक्न, काङ्ग्रेस एमाले माओवादीले रोक्न भनेर त्यस्तो कुनै आन्दोलन गरेको छैन हामीले।
तपाईँहरूको त प्लानै छ अरे, अब जस्तै अस्ति 12बाट लखट्नु भयो, जाने त्यो निषेध गराउनु भयो, त्यसै गरी काठमाडौँमा पनि यहाँ माइती घरमा आउने निषेध काठमाडौँमा निषेध गर्ने भन्ने तपाईँको एउटा प्लान छ अरे नि, तपाईँ त्यही अनुसार हिँडिरहनु भएको छ अरे जेनजी घाइतेहरू।
अहिले यत्रो समय भयो जेनजी आन्दोलन घाइतेहरूमा भाखाने यत्रो भर्खर जेनजी आन्दोलन भएको छ। अहिले जेनजीको मागहरू चाहिँ धमाधमा आफ्नो मागहरू बोकेर हिँडिरहेको बेलामा यो एउटा पार्टीको कार्यक्रम गर्ने टाइम त होइन नि त। यो यत्रो मान्छे मर्या छ, यत्रो शहीद भएको छन्, यत्रो घाइतेहरू भएको छन् होइन, त्यस यस्तो अवस्थामा छ एउटा पार्टीले एउटा कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई त्यो मान्य छैन, हामी त्यसमा खुसी छैनौँ होइन। त्यही सरकारको पालामा होइन हामी जनताहरू मरेको, त्यही सरकारको पालामा होइन हामी घाइते भएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यो पार्टीको कार्यक्रमहरू तत्काल बन्द गरियोस्, कार्यक्रमहरू तत्काल बन्द गरियोस्। हामी हाम्रो माग जबसम्म पुरा हुँदैन, जबसम्म भ्रष्टाचारीहरू होइन, तपाईँको जबसम्म भ्रष्टाचारीहरू समातिँदैन, जबसम्म यत्रो फाइलहरू जबसम्म खुलिँदैनन् तबसम्म हाम्रो आन्दोलन जारी हो, निरन्तर रूपमा जारी नै हो।
नेकपा एमाले त कमान्ड फोर्स नै अब तपाईहरुलाई ठिक पार्न चाहिँ कमान्ड फोर्स नै तयार पारिसक्यौँ भनेर आज भर्खरै पनि तयार पारेको छ, के भन्नु?
होइन, यो कुराको चाहिँ म भनिदिएको छैन। एमालेको कमान्ड फोर्स भनेर अब को हो त्यहाँ एकैछिन ल भोलिको कस्तो हो भने अब एमाले कमान्ड फोर्स निकाल्नु भन्नुभयो, त्यो कमान्ड फोर्समा को हो मान्छे?
सुरेन सर, भोलिको लागि पनि अनाउन्स गरिदिनु न।
जेनजी होइन?
यता यता
हामी को हो त? जेनजी हो नि त। उनीहरू त बिचरा एक दुई दिन यसो तमतमायो होला, कसैले तमतमायो, त्यही भएर उहाँहरू कोही पनि हुन्न। 24 गते काङ्ग्रेस एमाले माओवादीको मान्छे सबै जेनजीहरू थियो कि थिएन भन्नु त?
जेनजीहरूलाई ठिक पार्न जेनजीहरू
23 गते सबै मान्छे थियो कि थिएन? थियो नि त होइन। त्यही भएर उनीहरूको यो युथ फोर्स माओवादीको के फोर्स, अर्को के फोर्स, के फोर्स भन्ने चाहिँ होइन, सबै जेनजी हो।
हो यो
सबलाई नेपाल चाहियो, सबलाई भ्रष्टाचारको अन्त्य चाहियो, सबलाई सुशासन चाहियो। एमालेमा भ्रष्टाचारी नै भ्रष्टाचारी छ, काङ्ग्रेसमा भ्रष्टाचारी छ, माओवादीमा भ्रष्टाचारी छ। अनि भ्रष्टाचारी कारबाही गर भनेर भ्रष्टाचारीलाई गर भन्छ त, त्यो त दुधको साथी बिरालो के अरे, दुधको साथी बिरालो भनेर जस्तो भयो नि त।
सुरेन सर, भोलिको लागि भनिदिनु होइन।
सबै जेनजी एउटै भन्दै गर्दा जेनजीहरू त अहिले टुक्रा टुक्रा भइसक्यो, गुट गुट भइसक्यो नि त।
जेनजीहरूको चाहिँ
होइन, यो एउटा एकैछिन यो कस्तो हुन्छ भन्दाखेरि अहिले जेनजीहरूलाई चाहिँ गुट भयो, यो धेरै थरीको जेनजीहरू फरक फरक भयो भन्ने छ नि, यो जति पनि भनेर चाहिँ यो बेम हो के होइन। सबै जेनजीहरू अगुवाहरू सबै हामी एक ठाउँमा छौँ के। हामीलाई परेको ठाउँमा दाइहरूले एकदम सहयोग गर्नुहुन्छ, दाइहरूलाई परेको ठाउँमा पनि हामीले एकदम सहयोग गर्छौँ। त्यो आफ्नो आफ्नो कार्य सबैजना एकै ठाउँमा भयो भने त काम गर्न सकिँदैन, त्यही भएर पार्ट पार्ट छुट्टिएर चाहिँ काम गरिरहेको हो। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेको छौँ। पऱ्यो आएको खण्डमा विनाश सुदन दाई त्यहीबाट सबै प्रवेश भाइ त्यहीबाट सबै हामीसँग साथ छौँ। हामी घाइते सबै एक ठाउँमै छौँ होइन, घाइते सहित परिवार पनि एक ठाउँमै छौँ, सबै एक ठाउँमै छौँ। यो देशले जबसम्म हामीले न्याय पाउँदैन, यो देशले न्याय पाउँदैन नि। यो सिङ्गो देशलाई न्याय चाहिएको, हामीलाई न्याय चाहिँदैन बरु। यो सिङ्गो देशलाई न्याय पायो भने हामी अटोमेटिक खुसी हो क्या। यो देशलाई न्याय जबसम्म मिल्दैन तबसम्म हामी छुटेको हुँदैनौँ, सबै एकै ठाउँमा छौँ। दाइहरूलाई हामीले कुरा गरेका थियौँ, समर्थन छौँ भाउ, हामी आउनुपर्छ भन्नुभएको थियो। दाइहरू सबै आउँछौँ हामी पनि भन्नुभएको थियो होइन। आज घाइते मात्र गर्ने भने हो
तपाईँले छिन्नभिन्न देखेरै आज एमाले घोषणै गरिसक्यो तपाईँहरूलाई अब ठिक पार्ने भनेर।
कसले कसले
ए हामीलाई अनि एमाले
एमाले एउटा यता सुन्नु न, एमाले एउटा सिङ्गो पार्टी एउटा गुन्डुमा गएर अड्किएको छ, एउटा कुरा गुन्डुमा गएर अड्क्या, त्यो गुन्डुबाट होइन बच्चा तर्काइरहेको छ, हेर्नु न, बच्चा तर्काइरहेको छ।
टोलमा आएको, टोलमा
घाइतेहरू अर्कोचोटि रेडी भइसक्यो। हेर्नु हामी घाइते छौँ नि, तपाईँको गुन्डुमा धेरै परपर नगर्दा हुन्छ होइन।
गुन्डुमै छिर्छ भोलि बिहान।
तपाईँहरूको राजनीति तपाईँहरू गर्नुहोस्, तपाईँहरूको समय राजनीति समय आउँछ, तपाईँहरूको के के गर्न पर्ने हो तपाईँहरू गर्नुहोस्। तर अहिले देश बनाउने समय छ, यो जेनजीको समय हो। यो जेनजीको समय छौन्जेलसम्म यो पार्टीगतको कुरा हामी जान्दैनौँ। एमालेको, काङ्ग्रेसको, माओवादीको चिन्दैन। एउटा सिङ्गो एमाले को के भन्यो भन्दैमा हामीलाई त्यसको सरकार छैन। उहाँले पहिला पनि भन्नुहुन्थ्यो त्यस्तो, अभिव्यक्ति पहिला पनि दिइरह हो, अहिले पनि दिइरहन्, भोलि पनि दिन्छन्। अब के गर्न सक्छ? गुन्डाहरूले गुन्डा लाएर कुट्ने पिट्ने मार्ने भयो, त्यो पनि गर्छ।
को
एमालेको बाउको सरकार हो र जतिखेर मलाई चाहिँ त्यतिखेर ढाल्नलाई
अनि
एकछिन
होइन, यही गर न,
को
यही गर, यही गर।
फेप।
एउटा
1 लाख भन्छ, 1000 उतार्नु सक्छ।
एमाले भोलि युथ फोर्स निकाल्दैछ, 1 लाखको युथ फोर्स निकाल्दैछ भोलि यो माइती
हजुर कसले कसले
हामी पनि निकाल्छौँ,
सरकारसँग लड्नलाई,
हामी पनि भोलि यहीँ हो,
हामी पनि निकाल्छौँ,
सरकारसँग लड्नलाई।
भोलि हामी यहीँ हो,
आज पनि
यही हो।
भोलि हामी यही हो।
20,000 उतारेको उनीहरूले घोषणा गरेको छन् कार्यक्रम मार्फत होइन।
होइन निकाल्दा भइहाल्छ, एउटा ढिलो भयो, हामी सबै प्रेस मिट सँगै गरौँ न एक ठाउँमा ल है,
प्रेस मिट गरौँ न सँगै।
उनीहरूले 20,000 निकालेर हामी 1 लाख युवा उत्रन तयार छौँ होइन।
ल है।
देखिएन नि त आजको स्थितिमा, देखिएन त आज सुनसान छ माइतीघर तपाईँहरूको।
हजुर, कहाँ सुनसान छ?
हामी।
यो त ट्रेलर हो, यो त हामी त्यो।